आज यो हामीले एउटा सोचको साथ जम्मा 4 दिन मात्र भयो, एउटा हाम्रो सत्यराज गुरुजी र मैले अब एउटा हाम्रो यस्तै एउटा छलफल भयो। छलफल चाहिँ गर्दाखेरि एउटा दृष्टि फाउन्डेसनलाई एउटा अक्षय कोष चाहिँ स्थापना गरिदिउँ गुरु, योभन्दा ठुलो पुण्य केही पनि हुने छैन भन्ने किसिमले हामीले 3-4 दिनको गृह कार्य चाहिँ गरेर आज हामीले एउटा यो उपसमिति चाहिँ बनायौँ। अब यो उपसमितिले यो दृष्टि फाउन्डेसनलाई अब हामीले न्यूनतम 51 लाखसम्म हामीले यो अक्षय कोष बनाउन सक्यौँ भने एउटा त्यो संस्था चाहिँ आफूमा चाहिँ एउटा निर्भर हुन्छ, सधैँ माग्नु पर्दैन भन्ने हामीले सोचका साथ आज जुन हामीले अहिले यो टिम बनायौँ, हाम्रो यो टिम अब सधैँ अगाडि चाहिँ बढ्नेछ। यसको चाहिँ कल्पनाले चाहिँ सधैँ कहिले दाइ ढोकिदिए, कहिले अङ्कल ढोकिदिए, कहिले बाजे ढोकिदिए, यसको अन्त्य गर्नको लागि पनि हामीले यो अभियान चाहिँ ल्याएका हौँ। अनुराधा पाण्डे आउनुहुँदैछ, उहाँको उमेर अहिले जम्मा 9 वर्ष भएको छ। उहाँको मुखार बिन्दुबाट हामीले यो कार्यक्रम चाहिँ सप्ताहमा चाहिँ उहाँकै मुखार बिन्दुबाट हामीले सञ्चालन गर्ने भएका छौँ। अनि स्वामी लोकानन्द महाराज जुन हाम्रो शिवपुर धामको चाहिँ संस्थापक हुनुहुन्छ, उहाँ पनि चाहिँ यो कार्यक्रममा जोडिनु भएको छ। फेरि हाम्रो सत्यराज गुरु त कुरै नगरौँ, उहाँ त बेडा पनि उहाँले चाहिँ अब प्रचार प्रसारमा ठुलै उहाँको भूमिका छ।
भगवान पनि आफ्ना मानवलाई श्रेष्ठमा राख्छ र त्यो मानवको सेवा निस्वार्थ रूपले आफ्नो जीवन त्यागेर कल्पना बहिनीले जुन गरेको छ त्यो भनेको भगवानभन्दा ठुलो होइन। त्यसले गर्दा र अर्को कुरा म के भन्न चाहन्छु भने अब हामी मानव जन्म लिएर जन्मेका छौँ भने हाम्रो एउटा सामाजिक र नैतिक दायित्व पनि हो कि कमसेकम हामीले एकजनाको पनि आफ्नो जिम्मा लिए भने पनि म मेरो समाजबाट एकजनालाई म राम्रो बनाउँछु भनेर परिकल्पना गरेर जिम्मा लिए भने यो हाम्रो सम्पूर्ण समाज आफै राम्रो बनिहाल्छ, हामीले केही पहल गर्नै पर्दैन। त्यसका लागि म के भन्छु भने मानव जन्म भगवानले दिएको छ भने कमसेकम आफ्नो कर्म यसरी बनाएर जाउँ कि आउने अर्को जन्म पनि भगवानले बाध्य भएर हामीलाई फेरि मानव जन्म पार्नु।
भएर कसका हातले के हुन सक्छ, छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो र एउटा उदाहरणीय र नमुनाको रूपमा यो दृष्टि फाउन्डेसनद्वारा आयोजना गरिएको यो यज्ञ सम्पन्न गरौँ। र यज्ञ मात्रै सम्पन्न नगरेर त्यसमा केही आर्थिक सहायता पनि अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो, जुटाउँ एउटा अक्षय कोष कति माग्ने त आखिर दिनदिन कति माग्ने है, केही जुटाउँ। तपाईँ हामी लागेमा कुनै ठुलो कुरो छैन। सबभन्दा ठुलो के हुन्छ, निस्वार्थ सङ्कल्प हुनुपर्छ। जब निस्वार्थ सङ्कल्प हुन्छ त्यसपछि भगवान्ले हाम्रो अभिलाषा पुरा गर्छ। त्यसो भए अवश्य पनि हाम्रो कार्य असफल हुने छैन, सफल हुनेछ। अहिले हामीले पूर्व अनुमान 51 लाखको मात्रै गरेका थियौँ, 51 मात्र होइन, करोडभन्दा बढी उठ्नेछ म भन्छु। हेर्नुहोस्, किनभने जो अहिले हामी दुई चार दिनमा, दुई दिनमा उहाँहरूले त्यत्रो 10 लाखको आश्वासन पाउनुभयो भने अझ त एक महिना 15-20 दिन बाँकी छ। यो कार्यमा को दान गर्दैन, को दिँदैन, को लाग्दैन, जो यो काममा लाग्दैन त्यो त मान्छे नै होइन।
अहिलेसम्म 7 वर्षसम्म त्यो भित्रका कथा व्यथालाई बाहिर ल्याइदिएर तपाईँहरूले जुन चुलो जलाउने प्रयास गर्नुभएको छ, दाता त तपाईँहरू बन्नुभएको छ। फेरि पनि जुन हामीले यो महायज्ञ त 7 वर्षदेखि सञ्चालन थियो नै दृष्टि फाउन्डेसनको भने अझै ठुलो यो भौतिक महायज्ञ सफल पार्नका लागि तपाईँहरू आफ्नो मन मस्तिष्कबाट लागेर यसलाई भव्य बनाइदिनु हुनेछ भन्ने म निवेदन पनि गर्न चाहन्छु। म त एउटा त्यही त अघि नै भने मैले त गर भनेर खटाएको एक पात्र मात्रै हुँ, अनि त्यसका पुजारी त यहाँहरू हुनुहुन्छ। यहाँ उपस्थित हलमा मात्रै नभएर मलाई माया गर्ने दृष्टि फाउन्डेसनका ती बेसहाराहरूको अभिभावक बन्ने सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु।